हेलो?
हजुर सर।
ए, ओके ओके। ल, अनि कन्ट्र्याक्टको कस्टहरू हाल्ने बेलामा हामीले कुरा गऱ्यौँ कि कन्ट्र्याक्ट अकाउन्टमा पहिला सबै खर्चाहरू डेबिट गर्ने हो। यो खर्च राख्ने बेलामा आउटस्ट्यान्डिङ, प्रिपेड त्यो कुरा ख्याल गरेर खर्च लेख्ने हो। मतलब आउटस्ट्यान्डिङ, प्रिपेड जोड घटाउ गरेर जुन हामी फाइनल एकाउन्टमा पिएलमा खर्च लेख्थ्यौँ नि, त्यसरी सोच्ने हो खर्च। त्यसपछि कुरा गऱ्यौँ, यसमा हामी प्लान्टको डिप्रिसिएसन राख्छौँ, प्लान्ट नराख्ने। त्यसपछि कुरा गऱ्यौँ कि कुनै मेटेरियलहरू सेल गरेका छ भने त्यसको कस्ट यहाँ घटाइदिन्छौँ, त्यसको प्रफिट लस सेल प्राइससँग कम्पेयर गरेर छुट्टै निकाल्छौँ, यहाँ निकाल्दैनौँ, यहाँ जस्ट कस्ट राखिदिने हो। त्यसपछि मेटेरियलहरू कुनै अबनर्मल लस भएको रहेछ भने हामी हरेक च्याप्टरमा सधैँ पढ्छौँ कि अबनर्मल लस कहिले पनि कस्टमा आउँदैन, त्यो पिएलमा चार्ज गर्ने भनेर। त्यही भएर यहाँबाट त्यो अबनर्मल लस भएको छ भने त्यसको कस्ट पनि क्रेडिट गरिदिन्छौँ। यसपछि हामीलाई जुन आउने हो त्यो भनेको कस्ट टु डेट हो। अनि कस्ट टु डेट आइसकेपछि त्यसबाट सर्टिफाइड, अनसर्टिफाइड, अनसर्टिफाइडको कस्ट, सर्टिफाइडको कन्ट्र्याक्ट प्राइस राखेर नोसनल प्रफिट आउने कुरा गर्यौँ। त्यसपछि नोसनल प्रफिट आइसकेपछि यहीँबाट केही पिएलमा र केही डब्लुआइपी रिजर्भमा लैजान्छौँ। अब पिएलमा कति लान्छ, यो चाहिँ हाम्रो प्रिन्सिपल हो। अनि बाँकी चाहिँ ब्यालेन्स फिगर डब्लुआइपी रिजर्भमा लेख्ने कुरा गरेका थियौँ। त्यसमा हामीले दुईटा क्वेसन त्यहाँसम्म पुगाएको थियौँ, दुईटा हेरेका थियौँ। त्यसरी गरेर अब चाहिँ हामी अझै अलिकता केही प्रिन्सिपलका कुरा अनि त्यसपछि प्र्याक्टिस। फर्स्टमा जुन हामीले कुरा गरेका थियौँ कन्सेप्चुअल पार्ट, यहाँ चाहिँ हाम्रो जुन चाहिँ नोसनल प्रफिट आएको हुन्छ, यहाँबाट पिएल अकाउन्टमा कति प्रफिट रिकग्नाइज गर्ने, त्यसमा के कुरा गरेका छौँ भने दुईटा कुरामा, मतलब यो profit to be transferred to costing PL depends on एउटा हो पर्सेन्टेज अफ कम्प्लिसन र अर्को भनेको स्ट्यान्डर्ड प्रिन्सिपल, दुईटा कुरामा डिपेन्ड गर्छ। भनेपछि अब हामी बुझ्नु पर्यो पर्सेन्टेज अफ कम्प्लिसन कसरी निकाल्छ। भनेपछि calculation of Percentage of completion. यो चाहिँ by any of the following methods. एउटा हुन्छ के अरे वर्क सर्टिफाइड, मतलब value of work certified is compared with contract price. Value of work certified is compared with contract price. Work certified लाई contract price सँग कम्पेयर गर्छौँ। भन्न खोजेको यसमा पर्सेन्टेज अफ कम्प्लिसन जुन हुन्छ त्यो भनेको वर्क सर्टिफाइड कन्ट्र्याक्ट प्राइस, यसरी पर्सेन्टेज निकाल्छौँ। यो हुन्छ एउटा उपाय। और अर्को हुन्छ cost to date is compared with total estimated cost. भनेपछि यसमा पर्सेन्टेज अफ कम्प्लिसन भनेको वर्क टु डेट अनि टोटल एस्टिमेटेड कस्ट। अब यो वर्क सर्टिफाइड र कन्ट्र्याक्ट प्राइस त हामीले बुझिसकेका कुरा हो। यो के अरे सरी वर्क टु डेट भन्दै मैले cost to date र टोटल एस्टिमेटेड कस्ट भनेपछि हामी अब यो टोटल एस्टिमेटेड कस्टको बारेमा कुरा बुझ्नुपर्नेछ। यो टोटल एस्टिमेटेड कस्ट भने हो के? अब जस्तो मैले इक्जाम्पल स्टार्ट गरेका थिएँ, मानौ 1 2 3 4 तल्ले बिल्डिङ बनाइदिनु पर्नेछ। मैले अहिलेसम्म 2 तल्लामा काम गरेँ भनेपछि यही 2 तल्लाको खर्चलाई हामीले भन्थ्यौँ कस्ट टु डेट। भनेपछि जुन कामै गरेको छैन, माथि जुन अर्को 2 तल्ला छ यो त काम हुन त बाँकी नै छ, यसको एक्चुअल कस्ट त फ्युचरमा थाहा हुन्छ। भनेपछि अहिले हामी इस्टिमेट गर्छौँ कि यो माथिको कामहरू कम्प्लिट पार्नलाई कति खर्च लाग्ला, त्यसलाई भन्छौँ हामीले फर्दर एस्टिमेटेड कस्ट। मतलब जुन अनकम्प्लिट छ, जुन चाहिँ कम्प्लिट भइसकेका छैन काम, त्यसमा लाग्ने खर्चलाई हामीले नाम दिएको फर्दर एस्टिमेटेड कस्ट। अनि टोटल एस्टिमेटेड कस्ट भने के हो? यो टोटल एस्टिमेटेड कस्ट भनेको यो पुरै कन्ट्र्याक्टको खर्च कति हुने होला त्यसलाई भन्छौँ हामीले टोटल एस्टिमेटेड कस्ट। भनेपछि टोटल एस्टिमेटेड कस्ट भनेको total estimated cost to be incurred on entire contract. अब यो इन्टायर कन्ट्र्याक्टमा कति खर्च हुन्छ त्यो निकाल्दाखेरि यो कस्ट टु डेट त यो त एक्चुअल हो, यसमा माथिको यो 2 तल्लाको अझै खर्च एड गर्ने त हो नि। भनेपछि यो भनेको हामीले कस्ट टु डेटमा फर्दर एस्टिमेटेड कस्ट एड गरिदिन्छौँ, त्यसलाई भन्छौँ टोटल एस्टिमेटेड कस्ट। यो बटाबट लेखिदेऊ त, कुनै लेख्न छुट्यो भने भन। अब यसमा प्रिन्सिपल के भयो भने जस्तो अहिले कस्ट टु डेट मैले 3 लाख रुपियाँ खर्च गरिसकेँ अनि माथिको अझै 2 तल्ला मानौ हामीले त्यो कम्प्लिट पार्नलाई अर्को 3 लाख रुपियाँ खर्च हुन्छ भने हामी टोटल 6 लाख रुपियाँ खर्च गरेर कन्ट्र्याक्ट कम्प्लिट हुन्छ, जसमध्ये 3 लाख त हामीले खर्च त गरिसक्यौँ। भनेपछि हाम्रो पर्सेन्टेज अफ कम्प्लिसन 50%, यसरी गरेर यो सिस्टमबाट निकाल्ने हो। त्यसपछि यो पिएलमा कति लाने, त्यसको लागि त एउटा पर्सेन्टेज अफ कम्प्लिसन त पहिला हामी हेरिहाल्छौँ। त्यसपछि हामीलाई स्ट्यान्डर्ड यसको प्रिन्सिपल छ, त्यो सबैले मान्दै आएको गर्दै गरेको कस्टिङमा कि यति पर्सेन्ट कम्प्लिट भएको छ भने नोसनल प्रफिटको त्यो 1/3 2/3 यस्तोवाला जुन फर्मुलाहरू जस्तै जुन थियो त्यो प्रिन्सिपल हो, त्यो अप्लाई गरेर हामीले प्रफिट पिएलमा ट्रान्सफर गर्छौँ। त्यो सबैसँग भइ नै हाल्छन्, त्यहाँ जहाँ पनि हुन्छ, हरेक बुकहरूमा पनि हुन्छ। यो जुन तिमीहरूको स्क्रिनमा आइरहेको छ अहिले कि जस्तो 25% या त्योभन्दा कम चाहिँ कन्ट्र्याक्ट काम कम्प्लिसन छ भने प्रफिट अलिकता पनि पिएलमा ट्रान्सफर गर्दैनौँ, सबै रिजर्भमै रहन्छ। 25% अर मोर तर लेस देन 50% छ भने यो 1/3 अफ नोसनल प्रफिट यसरी गरेर प्रफिटलाई पिएलमा ट्रान्सफर गर्छौँ। यसमा कुनै कन्फ्युजन भन? हेलो?
छैन सर।
ल, त्यसपछि हामी कुरा गरेका थियौँ कि जस्तो 1 2 3 4 5 6 6 तल्ले बिल्डिङ बनाइरहेको छौँ हामीले। अहिले 3 तल्लामा काम गरे, 3 तल्ला चार भनौँ सजिलो हुन्छ, 4 तल्लामा काम भ्याएको छौँ भने यसलाई भन्छौँ वर्क कम्प्लिटेड। यो डिस्कसन गरिसक्यो। अनि वर्क कम्प्लिटेडकै खर्च भनेको कस्ट टु डेट थियो, यो पनि कुरा गरिसक्यो। त्यसपछि जो हाम्रो कस्टमर छ जसको हामीले कन्स्ट्रक्सनको काम गरिदिरहेको छौँ, त्यसले आफ्नो सर्भेयर पठाउँछ, त्यसको अनुसार यो 3 तल्लासम्म काम सकिएको छ भने यो 3 तल्लालाई हामीले सर्टिफाइड भन्यौँ, अनि यो जुन 1 तल्ला छ त्यसलाई चाहिँ अनसर्टिफाइड भन्यौँ। यो डिस्कसन गरिसक्यो हो। अब फेरि अलिकता एउटा क्वेसनलाई अलिकता अगाडि बढाउँ, त्यसपछि चाहिँ अझै डिस्कसनको कुरा गरौँला। यो तिमीहरूको स्क्रिनमा आएको क्वेसन नम्बर 4, मोबाइलले फोटो पनि खिचिहाल अनि पढौँ। अब यो त अहिले एउटै कन्ट्र्याक्टको हो, हामीलाई तिमीहरूलाई थाहा होला क्वेसनहरू धेरैवटा कन्ट्र्याक्ट भएको क्वेसन पनि हुन्छ, भनेपछि सबै खर्च यही कन्ट्र्याक्टको दिया हो। अनि अर्को कुरा हामी के ध्यान दिन्थ्यौँ, कन्ट्र्याक्ट स्टार्ट कहिले भयो भनेपछि यसमा स्टार्ट भएको छ 1 अप्रिलमा र हामी 31 डिसेम्बरमा छौँ, भनेपछि यहाँ खर्चहरू 9 महिनाको हुन्छ। अब कोरौँ कन्ट्र्याक्ट एकाउन्टको लेजर अनि बटाबट हेरौँ। भनेपछि कन्ट्र्याक्ट अकाउन्ट यो 1 अप्रिल टु 31 डिसेम्बरको हो। पहिला त्यही 7वटा कि 9वटा पोइन्ट लेखेको थियो, त्यही अनुसार पहिला हामी खर्चहरू भटेर कस्ट टु डेट पहिला निकाल्छौँ। मेटेरियल इस्युड भन्छ 251को, भनेपछि हामी खर्चमा लेखिदिइहाल्छौँ मटेरियल इस्युड 251,000। त्यसपछि भन्छ लेबर चार्जेस 565,600, त्यो पनि खर्चमा लेखिहाल्छौँ।
Labour charges 565,600। त्यसपछि छ salary to foreman 81,300, त्यो पनि लेखिदिन्छौँ। सेलेरी टु फोरमेन यो थियो 81,300। त्यसपछि 2,60,000को कस्टिङको प्लान्ट 146 डेज युज गरेको थियो, 7 वर्ष लाइफ हो, अनि 15,000 चाहिँ यसको फाइनल स्क्रैप भ्यालु हुन्छ भन्छन्। भनेपछि हामी 146 डेजको डिसिसन निकाल्छौँ। भनेपछि डिप्रिसिएसन अन प्लान्ट 2,60,000बाट 15,000 घटाएर डिभाइड बाई 7 गऱ्यो भने एक वर्षको भयो। यसमा 146 डेजको चाहिएको छ, भनेपछि 146 divide by 365 निकाल्दा त कति हुन्छ यो? कोही भन्देऊ?
Sir, 14,000.
14,000। त्यसपछि सुपरभाइजर जसलाई चाहिँ 8,000 पर मन्थ सेलेरी दिएको छ, भनेपछि 8,000 मल्टिप्लाइड बाई 9 महिना भयो, अनि उसले devoted one half of his time to this contract, मतलब उसलाई 72,000 खर्च त हो, हामी त अरू बिल्डिङ पनि कन्स्ट्रक्सन गरिरहेको हुन्छ, यो कन्स्ट्रक्सनमा चाहिँ उसले आधा टाइम डिभोट गरेको छ भने उसको आधा सेलेरी यहाँ राख्ने भयो। भनेपछि यो सेलेरी टु सुपरभाइजर 8,000 मल्टिप्लाइड बाई 9, त्यसको आधा भनेपछि यो 36,000 हो। त्यसपछि अरू एक्सपेन्सेसहरू 136,500 को भन्छ, यो पनि एक्सपेन्स हो। भनेपछि अदर एक्सपेन्सेस जुन छ यहाँ 136,500 राखिदिन्छु। त्यसपछि मेटेरियल एट साइट भन्छ, यो क्लोजिङ स्टक हो, खर्चबाट घटाउँछौँ, क्रेडिट गर्छौँ, यो पनि डिसिसन गरेको कुरा हो। भनेपछि हामी क्रेडिटमा गएर by material at site 35,400। त्यसपछि कुरा गरियो कुनै लसहरू भएको छ या सेल गरेको छ, त्यस्तो केही पनि छैन। भनेपछि यहाँबाट अब हामीलाई कस्ट टु डेट आयो, यो निकाल ल, कस्ट टु डेट कति आयो भन।
Sir, 1049.
1049। अब त्यसपछि दोस्रो पार्टमा आउँछौँ। हाम्रो यहाँबाट कस्ट टु डेट 1049, अनि त्यसपछि अनसर्टिफाइडको यहाँ कस्ट लेख्छौँ र सर्टिफाइडको भ्यालु हुन्छ। त्यसपछि यहाँ हामीलाई नोसनल प्रफिट आउँछ। अब अनसर्टिफाइडको कस्टतिर हेरौँ। क्वेसनले के भन्छ, यो लाइन म ग्रिनलाई हाइलाइट गर्दैछु, यो लाइनलाई चाहिँ दुई तिनचोटि पढ, के भन्न खोजे बुझ्ने प्रयास गरौँ। योभन्दा माथि पनि अलिकता छ ल, यो on 31 December 2/3 of the contract was completed, यो पनि यो हाइलाइट गरेकोलाई बुझ्ने प्रयास गरौँ कि यसले भन्न खोजेको के हो। के भन्छ, 2/3 of the contract was completed.
यता विचार गरेर बुझ्ने प्रयास गरौँ। जस्तो 6 तल्लाको बिल्डिङ थियो भने 2/3 कम्प्लिटेड भन्छ, मतलब 4 तल्ला यति चाहिँ कम्प्लिटेड हो र यसकै कस्ट हाम्रो त्यो 1049,000 निस्केको हो। अब उसले 50% सर्टिफाइड भन्छ, विचार गरेर हो त 50% अफ के भन्छ? 50% अफ कन्ट्र्याक्ट प्राइस भन्छ। कन्ट्र्याक्ट प्राइस मतलब पुरा कन्ट्र्याक्टको 50% सर्टिफाइड भयो भन्छ। भनेपछि यदि यो सर्टिफाइड जुन छ त्यो 50% अफ कम्प्लिटेड भन्थ्यो भने यो 4 तल्लाको 2 तल्ला सर्टिफाइड र 2 तल्ला अनसर्टिफाइड हुन्थ्यो। तर उसले कम्प्लिटेडको 50% सर्टिफाइड भने होइन, 50% अफ कन्ट्र्याक्ट प्राइस मतलब कन्ट्र्याक्टको, मतलब यो 6 तल्ला मध्ये 3 तल्ला चाहिँ सर्टिफाइड भएको। अहिले यो भन्नुको अर्थ चाहिँ यति सर्टिफाइड हुनु हो। यो भनेको अर्थ हुन्थ्यो 2 तल्ला सर्टिफाइड, तर हामीलाई त्यो अफ कम्प्लिटेड भनेको छैन। 50% अफ कन्ट्र्याक्ट प्राइस मतलब कन्ट्र्याक्टको सर्टिफाइड हो। भनेपछि हामी 2/3 भनेको टोटल चाहिँ 66.66667% हुन्छ, यो टोटल कन्ट्र्याक्टको हो। र 3 तल्ला भनेको यो सर्टिफाइड भनेको यो भनेको 50% हुन्छ, अनि अनसर्टिफाइड भनेको 16.667% हुन्छ। भनेपछि जुन हामीले खर्च गरेका छ 1049, यो भनेको 66.66667, 3-4 डिजिटसम्म लिने, यो यतिको खर्च हो, टोटलको खर्च होइन, कम्प्लिटेडको खर्च हो, मतलब 66%को हो। जसमध्ये अनसर्टिफाइड पनि भनेको यो 16.667% हो, मतलब अनसर्टिफाइडको कस्ट भनेको यो हो। हामी सर्टिफाइडको कस्ट निकाल्नु परेको छैन, हुन त सर्टिफाइडको निकालेर टोटलबाट अनसर्टिफाइड के अरे सरी सर्टिफाइडको घटाएर पनि अनसर्टिफाइडको त आउँछ, तर किन त्यसरी गइराख्ने, सिधै यो अनसर्टिफाइडको कस्ट हो। यो निकालेको बुझ्यो कि नै भन, विचार गरिहाल एकछिन। दाइ म क्लासमै छु, मेरो 7 बजे सकिन्छ, मेरो क्लास 7 बजे सकिन्छ दाइ। त्यो बत्तीको कुरा हो दाइ? आउँछ, भइहाल्छ नि दाइ। म अहिले 7 बजेतिर दाइलाई एकचोटि कल गर्छु म। यो कति आयो भन त? हेलो, हेलो, कोही बोलौँ?
Yes sir.
कति आयो फिगर यो?
262250।
250। कन्फ्युजन छ यसमा कुनै?
छैन सर, बुझेँ।
भनेपछि सर्टिफाइडको भ्यालु त दिएकै छ, 50% अफ कन्ट्र्याक्ट प्राइस भन्छ सर्टिफाइड, अनि कन्ट्र्याक्टको जुन भ्यालु थियो कन्ट्र्याक्ट प्राइस 20 लाखको दिइरहेछन् भनेपछि सर्टिफाइड भनेको 10 लाखको भयो। अब नोसनल प्रफिट पनि भन। हेलो, कोही अरू कोही पनि बोल्दैन?
Yes sir, 213250।
213250। अनि त्यसपछि त्यही नोसनल प्रफिट हामी त्यही 213250 ल्याउँछौँ, त्यसैबाट केही प्रफिट पिएलमा लानु छ र केही डब्लुआइपी रिजर्भमा राख्नु छ। अब त्यसपछि हामी हेर्छौँ यहाँ चाहिँ profit to be transferred to PL account. PL एकाउन्टमा कति प्रफिट लाने?
त्यसको लागि फर्स्टमा हामी चाहिँ पर्सेन्टेज अफ कम्प्लिसन हेर्छौँ। अब अहिले त डाइरेक्टली क्वेसनले भनिदिएको थियो 50% कम्प्लिट छ कन्ट्र्याक्टको भनेर। त्यसपछि बल्ल profit to be transfer to PL भनेपछि अब त्यो प्रिन्सिपलमा जानु पर्यो। के भन्छ अब यहाँ अलिकता क्लियर भएर हेर्ने है। यो कतिजनाले यसमा ध्यान दिया हुँदैन। यो के छ भने यो टु थर्ड वान थर्डवालामा प्रिन्सिपल जुन भन्छ, विचार गरेर पहिलोमा सेकेन्ड नम्बरमा के भन्छ? Completion of contract is 25% or more but less than 50%। अनि यसमा भन्छ completion is 50% or more, मतलब 50% सिधै एक्ज्याक्ट 50% भयो भने थर्डमा हो, त्यो टूमा होइन। टूमा त लेस देन 50% भने हो। यहाँ भन्छ, क्लियरली भन्छ, completion is 50% or more than 50% but less than 90%। मतलब 90% एक्ज्याक्ट भयो भने त्यो थर्डमा, के अरे, यो फोर्थवाला यसमा आउँछ। अहिले 50% भने थर्ड नम्बरमा हो, टु थर्ड अफ नोसनल प्रफिटवालामा हो। भनेपछि two third notional profit 213250। अनि cash receipt by work certified। अब यहाँ वर्क सर्टिफाइड त 10 लाख त भइहाल्यो, 50%। अनि क्यास रिसिभ 7,50,000 दिइरहेछ भनेपछि क्यास रिसिभ 7,50,000, वर्क सर्टिफाइड 10 लाख। अब यति गरेपछि यो पिएलमा आउने प्रफिट निस्किन्छ। यसै प्रफिटलाई निकालेर यहाँ लाने हो अनि यो ब्यालेन्स फिगर राख्ने हो। सकाइदिउँ यसलाई।
भयो सर।
ओके, अब हामी यसमा हेर्नुपर्ने कन्ट्र्याक्टमा के के कुरा हुन्छ बादमा के हो भने यो त अहिले हामी अहिलेसम्म जति पनि क्वेसन डिल गऱ्यौँ त्यो के थियो? फर्स्ट इयर हो यो, मतलब कन्ट्र्याक्टको पहिलो वर्ष हो। भनेपछि कन्ट्र्याक्टमा second year, third year onward यिनीहरू इयरमा अकाउन्टिङ कसरी हुन्छ, कस्टिङ कसरी हुन्छ, त्यो बुझ्न बाँकी छ। त्यसपछि अर्को हामीलाई भन्छन् यो डिफरेन्ट मेथडबाट कति प्रफिट पिएलमा ट्रान्सफर गर्छौँ, त्यहाँ कन्टिन्जेन्सिजको बारेमा कुरा हुन्छ, त्यो डिस्कसन गर्न बाँकी छ। त्यसपछि यो कन्ट्र्याक्टलाई ब्यालेन्स सिटमा कसरी देखाइन्छ त्यो कुरा गर्न बाँकी छ। त्यसपछि एउटा इस्कालेसन क्लजको बारेमा कुरा हुन्थ्यो, यो भने के हो। त्यसपछि अरू पनि सानोतिनो कुराहरू हुन्छ। भनेपछि अब हामी चाहिँ ब्यालेन्स सिटवाला कुरा गरिरहेछौँ, कारण ब्यालेन्स सिटको कुरा नगरिकन दोस्रो तेस्रो वर्षमा कसरी कन्ट्र्याक्ट गर्ने त्यो त हामीले पत्ता लगाउन सक्दैनौँ। कारण ब्यालेन्स सिटमा भएको कुरा त यो वर्षमा हामीले जुन जुन कुरा ब्यालेन्स सिटमा लैजान्छौँ त्यही कुरा त नेक्स्ट इयरमा क्यारी फरवर्ड हुन्छ। यो कन्ट्र्याक्ट एकाउन्ट त रेभेन्यू एकाउन्ट हो, पिएल एकाउन्ट जस्तै हो। भनेपछि यो पिएल एकाउन्टमा आउने कुरा त नेक्स्ट इयरमा जाँदैन, यो त यहीँ सकिहाल्यो। भनेपछि हामी यो बुझ्नु पर्यो कि कन्ट्र्याक्टबाट पिएल एकाउन्ट, के अरे, ब्यालेन्स सिटमा लाने कुराहरू कसरी हुन्छ। भनेपछि म कन्स्ट्रक्सनको काम गरिरहेको छु, मेरो कस्टमरको बिल्डिङ बनाएर दिनुपर्ने छ भने जबसम्म बिल्डिङ कम्प्लिट हुँदैन त्यो यो कन्ट्र्याक्टरको लागि डब्लुआइपी हो, वर्क इन प्रोग्रेस हो। त्यो फिनिस गुड्सको डब्लुआइपी भने जस्तै यसलाई क्यापिटल डब्लुआइपी भन्छ। ठुलो एसेट्स भएकोले त्यो क्यापिटल डब्लुआइपी जस्तै हो। भनेपछि अनि कस्टमरले बिचबिचमा जुन मलाई पैसा दिएको हुन्छ त्यो त एडभान्स हो, त्यसलाई मैले लाइबिलिटीमा देखाइराख्ने हो। अनि मैले बिल्डिङ कम्प्लिट पारिसकेपछि बिल्डिङ ह्यान्डओभर गर्छु, एडभान्स काटेर बाँकी पैसा जे छ त्यसबाट मैले रिसिभ गर्छु। भनेपछि ब्यालेन्स सिटमा हामी यो डब्लुआइपी भनेको यो भनेको स्टक त हो नि, इन्भेन्ट्री त हो नि। भनेपछि नर्मली हामी इन्भेन्ट्रीलाई कस्टमा देखाउँछौँ। भन्न खोजेको हामीले एक्चुअली हेर्ने हो भने यो ब्यालेन्स सिटमा एसेट्समा देखाउने बेलामा यो बिल्डिङमा खर्च भएको भनेको कस्ट टु डेट त हो। भनेपछि हामी यहाँ हाल्नुपर्ने यो कन्ट्र्याक्टबाट कस्ट टु डेट हुन्थ्यो, तर इस्यु के हुन्छ भने जस्तो तिमीले 10 लाखको एउटा बिल्डिङ किन्यौ, पर्चेज गर्यौ। अब अहिले ब्यालेन्स सिटमा यो बिल्डिङको कस्ट 10 लाखमै बिल्डिङ देखाउँछौ, तर यसलाई रिभ्यालुएसन गरेर 2 लाख रुपियाँ प्रफिट हामी रिकग्नाइज गरिहाल्यो भने अब त बिल्डिङ 12 लाखमा देखिन्छ नि त। भनेपछि हामी ब्यालेन्स सिटमा देखाउँदाखेरि के गर्छौँ, कस्ट टु डेटमा जुन प्रफिटलाई हामीले पिएलमा लगेका छौँ नि त्यो एड गरेर ब्यालेन्स सिटमा देखिन्छ। भनेपछि हामीले ब्यालेन्स सिटमा मतलब कन्ट्र्याक्ट इन ब्यालेन्स सिट भनेको कस्ट टु डेटमा रिकग्नाइज्ड प्रफिट जोडेर देखाउने हो। जस्तो कि फर इक्जाम्पल भर्खरै गरेको क्वेसनमा हामीले कस्ट टु डेट 1049 थियो यहाँ, अनि रिकग्नाइज प्रफिट थियो अब कति थियो भन त, यो पिएलमा देखाएको बेला दुइटै मलाई भन त, यो पिएल र डब्लुआइपी बेला
106625, दुवैमा सेम नै आयो सर।
ओके, भनेपछि अहिले ब्यालेन्स सिटमा देखाउनु पर्ने आइटम मतलब अमाउन्ट यो कन्ट्र्याक्टको मैले कति भने यो 1049,000मा 106625 जोडेर यति देखाउने हो। यतिमा यो लेखिराख त। तर यो देखाउनलाई हामीले के गर्छ भने देखाउन त यो खोज्या हो, तर देखाउने प्रेजेन्टेसन फेरि फरक तरिकाले हुन्छ। हामीले कस्ट टु डेटलाई त सर्टिफाइड अनसर्टिफाइडमा एड गरिसकेका छ नि त, फर्दर क्लासिफाई गरिसकेका छ नि त, देखाउन लागेको यही हो। तर ब्यालेन्स सिटमा कसरी देखाउँछौँ हेर, हामी ब्यालेन्स सिटमा डब्लुआइपी मतलब कन्ट्र्याक्ट डब्लुआइपी सर्टिफाइड यसको भ्यालु देखाइदिन्छौँ। सर्टिफाइड भनेको 10 लाखको थियो, यसमा अनसर्टिफाइड यो कस्टमै एड गरिदिन्छौँ, अनसर्टिफाइड 262250 थियो, अनि यसमा डब्लुआइपी रिजर्भ 106625 घटाएर यतिमा प्रेजेन्ट गर्छौँ। अब हेर देखाएको त यसरी हो, तर यो फिगर निकालेर अघि माथि जुन मैले भनेको थिएँ कि यो कस्ट टु डेटमा रिकग्नाइज प्रफिट त्यो जोड घटाउ माथि मतलब यो एउटा योबाट निकालेर अनि एउटा कस्ट टु डेट 1049मा जुन रिकग्नाइज प्रफिट थियो त्यो पनि 106625 थियो। यो दुईटै तरिकाले गरेर दुइटै एउटै आउँछ, गरेर चेक गरिहाल।
आयो सर।
ल अब ध्यानले अझै हेरौँ, यसलाई अर्को तरिकाले फेरि बुझौँ। जस्तो मेरो स्टकको सेल प्राइस 10,000 छ अनि यसको कस्ट चाहिँ 8,000 छ, मैले 2,000 स्टक रिजर्भमा देखाएको छु भने मैले ब्यालेन्स सिटमा स्टकमा के गर्छु, सेल प्राइसमा 10,000 देखाएर स्टक रिजर्भ 2,000 घटाउँछ कि नै भन। भनेपछि यो जुन डब्लुआइपी रिजर्भमा लगाएको थियो त्यो अनरियलाइज प्रफिट त हो नि। अब यो कन्ट्र्याक्ट प्राइसमा माथि सर्टिफाइड पोर्सन देखाएकोले यो अनरियलाइज प्रफिट यहाँबाट घटाएको हो, यसरी पनि बुझ्न सकियो। या डिपली हेर्ने हो भने वास्तवमा यो कस्टमा रिकग्नाइज प्रफिट जोडेरै ब्यालेन्स सिटमा देखाएको हो। यति कुरा बुझ्छु भन। अब त्यसपछि जुन हामीले कन्ट्र्याक्टिभबाट कस्टमरबाट 7,50,000 पैसा पाएको छ त्यो यहाँबाट कन्ट्र्याक्टी अकाउन्ट बनेर घटाएर प्रेजेन्ट गर्दा पनि हुन्छ, या यता नलेखेर यसलाई चाहिँ लाइबिलिटी साइडमा कन्ट्र्याक्टी अकाउन्ट एडभान्स 7,50,000 देखाउँदा पनि हुन्छ। यो एक्चुअली घटाएको होइन, प्रेजेन्टेसन मात्रै यसरी हो, घटाएको त डब्लुआइपी रिजर्भसम्म मात्रै हो। तर यतै साइडमा एसेट साइडमा घटाउने रिजन चाहिँ के हुन्छ भने यो 7,50,000 यसैमा जुन कन्ट्र्याक्टमा हामीले खर्च गरेको छ त्यसैको अगेन्स्ट एडभान्स पाएको हो नि, त्यही भएर यता घटाउँदा पनि भयो या ब्यालेन्स सिटको एसेट साइड के सरी लाइबिलिटी साइडमा देखाउँदा पनि भयो। यो कन्ट्र्याक्टको यति देखाउने हो। अनि त्यसको अलावा कन्ट्र्याक्टमा जस्तो कि अघि मटेरियल एट साइड थियो, त्यो पनि त एसेट्स हो नि, त्यो पनि ब्यालेन्स सिटमा देखाइदिने हो। कुनै आउटस्ट्यान्डिङ प्रिपेडहरू खर्चहरू थियो भने त्यो पनि त एसेट्स लाइबिलिटीमा आउने भयो। त्यसपछि प्लान्टहरू हुन्छ, त्यो पनि एसेट्स लाइबिलिटीमा आउने भयो। मतलब कन्ट्र्याक्टसँग रिलेटेड सर्टिफाइड अनसर्टिफाइड र डब्लुआइपी रिजर्भ घटाएर देखाउने हो। कन्ट्र्याक्टी एकाउन्ट यता घटाए पनि भयो, लाइबिलिटीमा राखे पनि भयो। अनि यसमा अरू एसेट्स लाइबिलिटीहरू के के इन्फर्मेसन छ त्यो राखिदिने हो। अनि यो ब्यालेन्स सिट ट्याली हुँदैन। कसरी हुन्थ्यो? यो त रिलेभेन्ट पोर्सन मात्रै हो, एक्सट्र्याक्ट पोर्सन मात्रै हो। ब्यालेन्स सिटमा के उसको bank balance, debtors, creditors, share क्यापिटलहरू नहोला र? भनेपछि जब आउँछ हामीलाई त्यस्तो क्वेसन पनि आउँछ, कुनै बेला उसले ट्रायल ब्यालेन्स बनाएर डेप्टर्स, क्रेडिटर्स, क्यास, ब्याङ्क सबै दिएर ब्यालेन्स सिट बनायो भने त्यतिखेर चाहिँ ट्याली हुन्छ, यतिखेर ब्यालेन्स सिट ट्याली हुँदैन। भनेपछि ब्यालेन्स सिट गर्दा हामीले के के गर्नुपर्ने भयो? एउटा कन्ट्र्याक्ट डब्लुआइपी देखाउनु पर्ने भयो। यसमा सर्टिफाइड, अनसर्टिफाइड, डब्लुआइपी रिजर्भ घटाइदिने। त्यो कन्ट्र्याक्टी अकाउन्ट पैसा पाएको यहीँ घटाउँदा पनि भयो, यहाँ नघटाएर यता राख्दा भयो। अनि त्यो क्वेसनमा एसेट्स लाइबिलिटीहरू के के छन्, त्यो आउटस्ट्यान्डिङ प्रिपेडहरू, प्लान्टहरू, मसिनहरू, त्यो सबै राखिदिने हो अनि ब्यालेन्स सिट छोडिदिने हो। अब फेरि अर्को कुरा, अब ब्यालेन्स सिट गर्नुभन्दा अगाडि त पिएल एकाउन्ट गर्नुपर्छ। अब यो क्वेसनमा, प्रेजेन्ट क्वेसनमा पिएल एकाउन्ट गर्ने हो भने जुन हामीले एउटा कन्ट्र्याक्ट प्रफिट ल्याएको छ त्योभन्दा बाहेक त केही पनि छैन अरू। भनेपछि यतिखेर त यो पिएल एकाउन्ट नगरेर त्यो पिएल एकाउन्टको जुन प्रफिट लगाएको छ हामीले पिएल एकाउन्टमा डाइरेक्टली सिधै लेखिदिँदा पनि भयो। तर अरू अरू क्वेसनमा जस्तो हिजो अस्ति स्टार्टिङ गरेको क्वेसनमा मेसिनको लस भन्छ, कहिले मेटेरियल बेच्यो भन्छ, भनेपछि त्यो प्रफिट लसहरू पनि त कन्ट्र्याक्टमा के अरे पिएल एकाउन्टमा ल्याउनु पर्यो। भनेपछि यदि ब्यालेन्स सिट बनाउन भन्यो र कन्ट्र्याक्ट प्रफिट भन्दा क्वेसनमा अरू पनि प्रफिट लस छ भने पहिला तिमी पिएल एकाउन्ट गर्ने हो। यसमा के के त्यहाँ क्वेसनबाट प्रफिट लस आइरहेछ त्यो लेख्ने हो, यसको ब्यालेन्स निकाल्ने हो, अनि यो ब्यालेन्स प्रफिटको लागि ब्यालेन्स सिटमा लाने हो। अनि त्यसपछि कन्ट्र्याक्टको अनि अरू एसेट्स लाइबिलिटी के के छ त्यो त्यो कुरा हाल्ने हो। मेरो कुरा बुझ्यो कि नै भन? अब अस्ति हामीले यसमा यो क्वेसन नम्बर 5 कन्ट्र्याक्ट अकाउन्टको लेजर गरेका थियौँ। एकचोटि क्वेसन पढौँ अनि यसमा ब्यालेन्स सिटमा के के कुरा जान्छ त्यो पनि हेरौँ। ब्यालेन्स सिट पिएल, अब यसमा त छ नि कहिले लस भएको छ, कहिले बेचिया छ, भनेपछि त लस भएको बेचेकोमा प्रफिट लस पनि त हुन्छ नि। भनेपछि पिएल एकाउन्ट र ब्यालेन्स सिट कसरी गर्ने हो यो 5 नम्बरलाई पहिला एकचोटि क्वेसन पढ, अनि त्यसपछि त्यसमा डब्लुआइपी रिजर्भमा कति थियो, पिएलमा कति लगाएको थियो त्यो पनि नोट डाउन गर, अनि त्यसपछि अगाडि बढ्छु। अब यसमा कन्ट्र्याक्ट एकाउन्ट र ब्यालेन्स सिट सोधेको छ। हामीलाई यो सोधियो भने हामी स्टार्टिङ कहाँबाट गर्थ्यौँ भनेपछि पहिला त कन्ट्र्याक्ट एकाउन्ट गर्थ्यौँ। भनेपछि यो क्वेसनलाई सल्भ गर्दा तिमीले फर्स्टमा गर्नुपर्ने सबभन्दा फर्स्टमा प्रिपेयर कन्ट्र्याक्ट एकाउन्ट, जुन चाहिँ हामीले अस्ति गरिसकेका छौँ। अब त्यसपछि ब्यालेन्स सिट सोधेपछि पिएल एकाउन्ट पनि चाहियो। अनि पिएल एकाउन्टमा हामीले कन्ट्र्याक्ट एकाउन्टबाट कन्ट्र्याक्ट प्रफिट ल्याएको थियो, कति थियो भन त हेरेर कसैले?
Sir, 3691.
3691। त्यसपछि अब यहाँबाट अरू प्रफिट लसहरू के के भइरहेछ, जस्तो कि अब एक नम्बरमा त छैन, दुई नम्बरमा छैन, तिन नम्बरमा छ। 2000को वर्थ अफ प्लान्ट र 3000को वर्थ अफ मेटेरियल डिस्ट्रोइड भएको थियो। अनि हामी प्लान्टलाई त त्यहाँ कन्ट्र्याक्टमा केही गरेका थिएनौँ, किनकि प्लान्टको कस्ट कन्ट्र्याक्टमा राखेकै थिएनौँ, तर मेटेरियलको कस्ट त त्यहाँ डेबिट गरेका थियौँ। अनि लस भएपछि त्यो कन्ट्र्याक्टमा जोड्न मिल्दैन भनेर त्यहाँ घटाइदिएको थियो कस्ट।
कन्ट्र्याक्टमा क्रेडिट गर्नु पर्छ, त्यहाँबाट घटाएको थियौँ। अब त्यो लस त अब अकाउन्टिङ त हुन्छ भनेपछि यो प्लान्टको लस, यो मेटेरियलको लस त्यो कहाँ हुन्छ? पिएलमा हुन्छ। भनेपछि यतातिर डेबिटमा लस बाई फायर डिस्ट्रोइड भएको प्लान्टको र मटेरियलको दुईटा लस भएको थियो। भनेपछि 2000 र 3000को, यो 2000को लस, यो 3000को लस। त्यसपछि 4000को प्लान्टलाई 3000मा बेचिएको थियो भनेपछि यहाँ पनि 1000 लस भयो। भनेपछि यो भनेको लस अन सेल हो, Loss on sale of plant 5000को 4000मा भनेपछि 1000 लस। त्यसपछि ए सरी 4000को 3000मा रहेछ, 4000को 3000मा। त्यसपछि मेटेरियलमा प्रफिट भइरहेछ भनेपछि profit on sale of material, यो 5000को मेटेरियललाई 6000मा बेचे हो भनेपछि 6000 माइनस 5000 गरेर 1000 प्रफिट भयो। अरू अब कुनै कुरा छैन, 3 5 1 6 भनेपछि लसै भयो। भनेपछि यो balance carry to balance sheet यो निकाल।
Sir, 1309.
1309। त्यसपछि अब बल्ल हामी ब्यालेन्स सिटमा आउँथ्यौँ। अब ब्यालेन्स सिटमा यो पिएल अकाउन्टको ब्यालेन्स यतातिर लस छ, पिएल अकाउन्टको ब्यालेन्स 1309, प्रफिट भए क्रेडिट साइडमा मतलब लाइबिलिटी साइडतिर लस भएकोले यतातिर लेखिदिया हो। त्यसपछि कन्ट्र्याक्ट अकाउन्टसँग रिलेटेड कुरा, अब कन्ट्र्याक्टलाई हामीले कन्ट्र्याक्ट डब्लुआइपी भनेर देखाउँथ्यौँ। त्यसपछि सर्टिफाइड, सधैँ याद राख्ने सर्टिफाइड भ्यालुमा हो तर अनसर्टिफाइड चाहिँ कस्टमा हो। अनि यसबाट लेस गरिदिन्थ्यौँ डब्लुआइपी रिजर्भ, अनि सर्टिफाइड थियो 75,000को, अनसर्टिफाइड 26 1 27 15ले 42, यो 4200को थियो। अब रिजर्भ कति थियो त्यो घटाएर यहाँ फिगर लेखिदियो। अनि मन लाग्यो कन्ट्र्याक्ट एकाउन्ट यतै घटाउँछु भने पनि पाइयो, नभए उता नलेखे कन्ट्र्याक्टी अकाउन्ट 60,000 क्यास आएको थियो त्यो यहाँ लेखिदियो। यो चाहिँ कन्ट्र्याक्टको लेखिदिइहाल्यो। त्यसपछि अब यो क्वेसनमा एसेट्स लाइबिलिटी अरू के के छ यतिसम्म लेखिहाल त फटाफट पहिला।
त्यति भयो भइहाल्छ।
यति भयो भइहाल्छ। त्यस पछाडि अब यहाँ माथि त प्लान्ट थियो एउटा, प्लान्टको मुभमेन्ट के के छ त्यो दिएको छ। भनेपछि प्लान्टको नि अहिले नि सुरुमै हेर्दा नि भयो, नो प्रब्लम। भनेपछि प्लान्ट ब्यालेन्स सिटमा कति हुन्छ तिमीहरू क्यालकुलेट गर्न थालिहाल ल। यसको कस्ट थियो 34,000को, एउटा 2000को वर्थको प्लान्ट चाहिँ डिस्ट्रोइड भएको थियो, त्यो नि घट्ने भयो। अर्को 4000को प्लान्टलाई 3000मा बेचेको थियो भन्छ, प्लान्ट त 4000कै घट्छ नि, भनेपछि सेल गरेको 4000 घटाइदिन्थ्यो।
अनि लास्टको बुक भ्यालु निकाल्दाखेरि डिप्रिसिएसन काटेको घटाइदिन्थ्यो। भनेपछि 4 2 6 16, 16 भनेपछि कति भयो? 28, 28।
सर, 18,000।
18,000, ओके। भनेपछि यो ब्यालेन्स सिटमा प्लान्ट पनि त एसेट्स हो। भनेपछि प्लान्टलाई 18,000मा। अब एउटा कुरा याद गर ल, ध्यान देऊ। हामीले कस्टिङ अकाउन्टिङ गर्दाखेरि जहिले पनि हाम्रो फाइनल हतियार भनेको लेजर हो। अब यो प्लान्ट कति होला भनेर जोडघटाउ गरेर आइहाले, बुझिहाले, ओके। नभए तिमी के गर्ने? प्लान्ट एकाउन्टको लेजर गरिदिने। अनि लेजरै गरेपछि त क्याप वानमा त प्लान्ट एकाउन्टको लेजर मेसिन एकाउन्टको त कति गरेको छ गरेको छ। भनेपछि यहाँ बिडी 34,000 हुन्थ्यो। त्यसपछि लस बाई फायर डिस्ट्रोइड भएको छ, 2,000को थियो। त्यसपछि बाई ब्याङ्क सेल गरेको 3,000मा थियो। अनि लस अन सेल छ भने यतातिर बाई लस अन सेल लेख्या हुन्छ नि त हामीले, त्यो लेख्या हुन्छ, डिप्रिसिएसन काट्या हुन्छ, अनि क्यारिड डाउन, त्यही कुरा त हो नि। भनेपछि समस्या हुन थालिहाल्यो भने सधैँ जेमा प्रब्लम आयो फटाक से त्यसको लेजर गर्ने हो, जवाब पाइहाल्छ। त्यो लेजर पनि लेख्न मन लाग्यो भने लेख्न पाइयो। त्यसपछि अब यो क्वेसनमा अरू एसेट्स लायबिलिटीहरू के के आइरहेछ? एक नम्बरमा एक्रुअल भनेको थियो। एक्रुअल भनेको आउटस्ट्यान्डिङ, त्यो पनि त लायबिलिटी हो। भनेपछि accrued wages, accrued direct expenses, accrued wages, accrued direct expenses, यो 1,200, यो 900 हो जस्तो लाग्यो। त्यसपछि हामी यो लसहरू ब्यालेन्स सिटमा जाने कुरा भएन, डिप्रिसिएसन जाने भएन। मटेरियल एट साइट 5,000को थियो, त्यो पनि त एसेट्स हो। मेटेरियल एट साइट 5,000। यति गरेपछि ब्यालेन्स सिटको काम सक्यो। यसमा कसैलाई कुनै कन्फ्युजन छ भन त। हेलो?
Yes, sir.
अब यहाँ यो स्क्रिनमा भएको क्वेसन यति नै हो। यसको फोटो खिचिहाल अनि यसलाई पढौँ।
अलि त क्वेसनलाई बुझौँ। यो 2 वर्षको क्वेसन होइन, कन्ट्र्याक्ट होइन, एक वर्षकै हो, 99 2000को हो। पछाडिको यो त इस्टिमेटेड खर्चको डिटेल दिएको छ। अब इस्टिमेटेड खर्चको डिटेल किन दिन खोज्या भने हामीलाई इस्टिमेटेड प्रफिट निकाल्नको लागि। अब यो 17,50,000को कन्ट्र्याक्ट हो। अनि उसले के भन्छ भने it was decided to estimate the total profit and loss to take to the credit of PL account, मतलब पिएल एकाउन्टमा ट्रान्सफर गर्दाखेरि the proportion of estimated profit on cash basis which work completed bore to the total contract। मतलब हाम्रो माथि जुन प्रिन्सिपल थियो, हामीलाई क्वेसनले आफै छोडिदियो कति प्रफिट पिएलमा लान्छ भन्दाखेरि त हामी पर्सेन्टेज अफ कम्प्लिसन हेरेर कुरा गर्छौँ। उसले इस्टिमेटेड प्रफिटवाला प्रिन्सिपल लगाएर पिएलमा प्रफिट लाने कुरा गर्यो। भनेपछि उसले यो बी नम्बरको कुरा गरे हो, इस्टिमेटेड प्रफिट, यो क्यास रिसिप्ट, टोटल कन्ट्र्याक्ट, एकछिन ल, यो वर्क सर्टिफाइड, योभन्दा पनि क्यास बेसिसवाला भनेको थियो, अर्को भनेको थियो, खैर यही हो। हुन त यो कन्ट्र्याक्ट प्राइस उसले भन्न खोजेको त यो यसलाई सल्भ गरेर यो वर्क सर्टिफाइड वर्क सर्टिफाइड काटेर cash receive by contract price नै आएको हो, यही भन्न खोजे हो। त्यो भन्नु र यो भन्नु एउटै कुरा हो। र अर्को कुरो, यो अहिले त हामीलाई भनिदिया हो यही लगा भनेर, यही प्रिन्सिपल लगाउँछौँ, तर यो 90% कम्प्लिसनवालामा त यहाँ पाँचवटा प्रिन्सिपल छ। भनेपछि हामीले कुन प्रिन्सिपल लगाएर पिएलमा प्रफिट लाने होला भनेपछि प्रफिट पिएलमा लाँदा हामी चाहिँ principle of conservative prudence concept त्यो युज गर्थ्यौँ। प्रुडेन्स कन्सेप्टमा के हुन्छ हाम्रो अकाउन्टिङमा प्रिन्सिपल कि लस रिकग्नाइज गर्नु पर्यो भने सकेसम्म बढी, अर्लिएस्ट पोसिबल, तर प्रफिट रिकग्नाइज गर्नु पर्यो भने सकेसम्म कम। भनेपछि यो जुन पाँचवटा प्रिन्सिपल छ यसमा यहाँ लेखा पनि छु मैले, it is preferable to use the formula given in B in absence of specific instruction। क्वेसनले केही बोल्दैन र 90% या अबोभ त्योभन्दा बढी कम्प्लिसन छ भने बी नम्बर नै लाउँथ्यौँ, कारण बी नम्बरबाट जुन पिएलमा प्रफिट ट्रान्सफर गर्नुपर्ने हुन्छ त्यो कम, सबभन्दा कम यो एबिसिडिईमा बीबाट कम निस्किन्छ। अहिले त भनिदिएकै हो, हामीसँग चोइस छैन, तर 90% या मोरवाला कम्प्लिसनवाला कन्ट्र्याक्ट हो भने हामीले बीवाला नै प्रिफर गर्छौँ। अब बीको सबै इन्फर्मेसन छैन भने बल्ल अर्कोमा जान्छौँ, एबिसिडी अर्कोमा। तर यदि क्यास रिसिभ, कन्ट्र्याक्ट प्राइस र एस्टिमेटेड प्रफिट निकाल्न सक्ने क्वेसन रहेछ भने बी नै लान्थ्यौँ। र अहिले त चोइस त्यो पनि छैन, किनभने क्वेसनले बोलिदिएकै हो। कुरा बुझ्यो कि नै भन। भनेपछि यो जुन हामीलाई त्यहाँ दिइरहेको इस्टिमेटेड अमाउन्टहरू हो त्यो त्यही इस्टिमेटेड प्रफिट निकाल्न सकोस्, त्यही अनुसार चाहिँ प्रिन्सिपल प्रफिट पिएलमा लाने भनेर कुरा भनेकोले हो। यो 2 वर्षको कन्ट्र्याक्ट होइन, यो एक वर्षकै कन्ट्र्याक्ट हो। अब थोरै कुरा गरिहालौँ कि इस्टिमेटेड प्रफिट आउँछ कसरी। हाम्रो कन्ट्र्याक्ट जति छ नि टोटल कन्ट्र्याक्ट, टोटल कन्ट्र्याक्टमा प्रफिट कति हुने होला त्यसलाई भनेको इस्टिमेटेड प्रफिट। नोसनल प्रफिट पनि इस्टिमेटेड प्रफिट नै हो भनेको थिएँ, तर नोसनल प्रफिट इस्टिमेटेड त हो, तर कति पोर्सनको, जति सर्टिफाइड हो, सर्टिफाइडवाला पोर्सनको इस्टिमेटेड प्रफिट भनेको नोसनल प्रफिट हो, अनि टोटल कन्ट्र्याक्टको इस्टिमेटेड प्रफिट भनेको इस्टिमेटेड प्रफिट नै हो। भनेपछि हामीले इस्टिमेटेड प्रफिट भनेको यो भनेको estimated profit on total contract यो हो। अनि यो निकाल्ने भनेको टोटल कन्ट्र्याक्ट भनेको प्राइस भनेको कन्ट्र्याक्ट प्राइस हो, अनि यसबाट हामीले टोटल इस्टिमेटेड कस्ट घटाइदियो भने टोटल इस्टिमेटेड प्रफिट आउँछ। अनि टोटल इस्टिमेटेड कस्ट भनेको यो हामी अघि डिस्कसन गरेका छ, कस्ट टु डेटमा हामीले अहिलेसम्मको गरेको खर्चमा फर्दर इस्टिमेटेड आउँदो समयमा फ्युचरमा अझै बाँकी रहेको कन्ट्र्याक्ट सकाउनलाई कति खर्च लाग्ने होला त्यो दुईटा जोडेर आउँछ। यो नि लेखिहाल।
हामी यसमा कन्ट्र्याक्ट एकाउन्ट गर्ने भनेको 99 2000को यो हो। खालि जस्ट त्यो पिएलमा प्रफिट कति लाने त्यो बेलामा इस्टिमेटेड प्रफिट निकाल्नको लागि यो 2000 2001को हेर्छौँ। यो बात एउटा बात। अर्को यो प्लान्ट रिटर्नवालामा सबै कन्फ्युज भइरहेको हुन्छ। यो प्लान्ट रिटर्न दुईटा छ, एउटा 50,000को छ, एउटा 1 लाखको छ। अनि यहाँ भनेको छ प्लान्ट रिटर्न जुन भएको हो त्यो 31 डिसेम्बर 2000मा भएको हो भनेर। अब विचार गरेर हेरौँ, यो जुन पहिलो पिरियड दिएको छ फर्स्टको, यो त 1 अप्रिल 99देखि 31 मार्च 2000को डेटलाई भन्छ। भनेपछि यो डिसेम्बर त यो भित्र त पर्दै पर्दैन। भनेपछि यो जुन 50,000 रिटर्न गरे हो त्यसको लागि यो अगाडि दिएको कुरा होइन। यो 31 डिसेम्बर 2000 भनेको यो 1 लाखको लागि कुरा भने हो। किनभने यो 2000 2001 भनेको कहिले कहिलेसम्मको पिरियड पर्छ? यो 1/4/2000देखि 31 मार्च 2001 भनेपछि यो डिसेम्बर त यो भित्र पर्छ नि। मेरो कुरा बुझेको नै भन, यो क्लियर भयो?
Yes sir.
ल, भनेपछि अहिले हामीले 99 2000को कन्ट्र्याक्ट हेर्दाखेरि यो 2000 2001मा के हुन्छ यो हामीले अहिले यो हेर्ने नै होइन। यो त पछि जब हामी इस्टिमेटेड प्रफिट निकाल्छौँ त्यतिखेर हेरौँला। भनेपछि अहिले यो 99 2000को कुरालाई मात्रै हेरेर हामीले कन्ट्र्याक्ट एकाउन्ट गर्छौँ। भनेपछि हामी स्टार्ट गरौँ। कन्ट्र्याक्ट एकाउन्ट 99 2000को। अब यो इयरमा पनि त हेर्नु पर्ला नि कि कहिलेदेखि कन्ट्र्याक्ट स्टार्ट भएको भनेर, त्यो त सधैँ हेर्ने हो। भनेपछि यो इयरमा कन्ट्र्याक्ट स्टार्ट भएको भन्छन्, कमेन्स भएको 1 अप्रिलमै रहेछ, वर्षको सुरुमै रहेछ। भनेपछि यो चाहिँ कन्ट्र्याक्ट जुन भयो यो 1/4/99देखि 31 मार्च 2000को हो। अब हामी के गर्छौँ, त्यही हामीले जुन प्रिन्सिपल जानेका छौँ यो दुईटा कुरा हेरिसकेपछि यो वर्षको खर्चहरू सबै डेबिट गर्ने हो, त्यसमा आउटस्ट्यान्डिङ प्रिपेड ध्यान दिएर। भनेपछि मेटेरियल 3 लाखको, अब त्यसमा मेटेरियलमा त आउटस्ट्यान्डिङ प्रिपेड त हुँदैन। भनेपछि मटेरियल 3 लाखको, त्यसपछि लेबर भन्छ, पेड भन्छ 2 लाख, अनि आउटस्ट्यान्डिङ भन्छ 20,000। भनेपछि खर्च भयो 2,20,000। भनेपछि लेबर 2,20,000। त्यसपछि प्लान्ट पर्चेज भन्छ, हामीलाई यो मतलब छैन, त्यसको डिसिसन लेखौँला। एक्सपेन्सेसमा पेड भन्छ 75,000 अनि प्रिपेड भन्छ 15,000। भनेपछि खर्च भयो 60,000। भनेपछि एक्सपेन्समा 60,000। त्यसपछि प्लान्ट रिटर्न हामीलाई चाहिएन। मेटेरियल एट साइट त्यो त लेख्छौँ नि त हामी, क्लोजिङ स्टक भनेपछि यहाँ खर्चबाट घटाउँछौँ। मटेरियल एट साइट 20,000को हो। तर कति सजिलो हो, तर यसलाई कति गाह्रो बनाइरहन्छ मान्छेहरूले, थाहा छैन मलाई किन बनाउँछन्। डिप्रिसिएसन, अब जुन यो वर्षमा 50,000को प्लान्ट रिटर्न भयो त्यसको पनि एक वर्षकै रिटर्न हो, झन् अर्को वर्षमा भएको त यो पुरै वर्ष युज भइहाल्यो नि। भनेपछि त अहिले यो वर्षको रिटर्न काट्नलाई कुन फिर्ता गरे हो यो वर्षमा र कुन अर्को वर्षमा, त्यो मतलबै भएन, टेन्सनै भएन। बरु यो डेटमा यो वर्षभित्र चाँडै फिर्ता गरेको थियो यो 50,000 भने त्यसको त्यहाँसम्मको मात्रै रिटर्न हुन्थ्यो। भनेपछि अहिले यो एक वर्षमा यो पुरै 1,50,000को 25%ले डिप्रिसिएसन भयो। भनेपछि 1,50,000को 25%ले 37,500 हुन्छ। अरू केही पनि छैन क्वेसनमा। त्यसपछि हामीलाई निस्किन्छ कस्ट टु डेट, निकालिदेऊ त।
Sir, 597,500.
एकचोटि फेरि भन त।
597,500।
ओके, त्यसपछि त्यसैलाई हामीले कस्ट टु डेट यहाँ ल्याउँछौँ 597,500। त्यसपछि वर्क सर्टिफाइड सधैँ यहाँ लेख्ने, ब्राकेटमा यो भ्यालु लेख्छु भनेर। त्यसपछि वर्क अनसर्टिफाइड यो चाहिँ कस्टमा लेख्छु भनेर। अनि यो दुईटा लेखिसकेपछि यहाँबाट हामीलाई नोसनल प्रफिट आउँछ। अनि यो वर्षको सर्टिफाइड अनसर्टिफाइड, सर्टिफाइड 8 लाख, अनसर्टिफाइड 25,000 भनेपछि यो 8 लाख, यो 25,000। अब नोसनल प्रफिट निकालिदेऊ त। 8,25,000बाट 597,500 घटाइदेऊ।
Sir, 227,500।
227,500। अनि त्यही नोसनल प्रफिट 227,500 त्यो ल्याएर त्यसपछि यहाँबाट केही पिएलमा, यहाँबाट केही डब्लुआइपी रिजर्भमा। अब अघि हामीलाई क्वेसनले केही पनि नबोलेको भएदेखि पर्सेन्टेज अफ कम्प्लिसन हेरेर कुरा गर्थ्यौँ। अब यहाँ त इस्टिमेटेड प्रफिटवाला प्रिन्सिपल लाउनु पर्ने भयो भनेपछि हामीलाई अब इस्टिमेटेड प्रफिट चाहियो कति हो भनेर। अब त्यसको इस्टिमेटेड प्रफिटको लागि कस्ट टु डेट त छँदैछ, भनेपछि हामीलाई फर्दर इस्टिमेटेड कस्ट चाहियो। अब यहाँ एउटा कुरा एकदम ध्यानले बुझौँ, यो 99 2000, 1 अप्रिल 99मा कन्ट्र्याक्ट स्टार्ट भएको थियो। अनि लाइकली टु कम्प्लिट भन्छ क्वेसनले, त्यो पनि भन्छ कि 31 डिसेम्बर 2000मा कम्प्लिट हुन्छ। भनेपछि यो 31 डिसेम्बर 2000 अर्को वर्षमा पर्छ, यो 2000 2001मा पर्छ, अर्को वर्षमा कम्प्लिट हुनेवाला छ। भनेपछि यहाँ तिमीले कन्ट्र्याक्ट अकाउन्टको लेजर 1/4/99देखि 31 डिसेम्बर 2000सम्मको एकैचोटि प्रिपेयर गर्यो भने यो त यो वर्ष प्लस अर्को वर्षको दुइटैको कस्ट सबै तिमीले यहाँ खर्चहरू राख्यो भने यो सिधै हामीलाई ब्यालेन्सिङ फिगर, अघि अघि कस्ट टु डेट आउँथ्यो नि, यो टोटल इस्टिमेटेड कस्ट आउँछ। तर यो बाटो नजाने, किनभने हाम्रो प्र्याक्टिस जुन छ हामी 2 वर्षको लेजर एकैचोटि खर्च पिएल गरे हुँदैनौँ, त्यसमा कन्फ्युज हुन्छौँ। प्लस यो 2 वर्षको एकैचोटि गर्नु भनेको डुप्लिकेसन अफ वर्क भयो। हामी अघि एक वर्षको 99 2000को त गरिसकेका छौँ, फेरि किन त्यसको गरौँ भनेपछि हामी 1/4/2000देखि 31 डिसेम्बर 2000को लेजर गऱ्यौँ कन्ट्र्याक्ट एकाउन्टको भने यहाँ के आउँछ, पछिको खर्च आउँछ। भनेपछि जुन हाम्रो balance figure cost date आइरहेको थियो नि, त्यो यहाँ फर्दर इस्टिमेटेड कस्ट आउँछ। यो आइसकेपछि कस्ट टु डेट जोडेपछि टोटल इस्टिमेटेड कस्ट भइहाल्यो। भनेपछि हामी यो बाटोतिर लाग्छौँ। कुरा बुझ्यो कि नै भन? भनेपछि हामी अब क्यालकुलेसनतिर लागिरहेछौँ। Calculation of further estimated cost, further estimated. त्यसको लागि हामीले कन्ट्र्याक्ट एकाउन्ट जुन गर्दैछौँ त्यो 1/4/2000देखि 31 डिसेम्बर 2000को गरिरहेछौँ। अब अघिल्लो वर्षको जुन क्लोजिङ स्टक लेखेको थियो क्रेडिटमा, यो इयरको लागि त मेटेरियल एट साइट जुन छ यो बिगिनिङवाला, यो त ओपनिङ स्टक भयो नि त, जुन चाहिँ 20,000 दिएको थियो, त्यो बुझ्यो कि नै भन? त्यसपछि यो वर्षको खर्चहरू, अब यो वर्षमा पनि आउटस्ट्यान्डिङ प्रिपेयर ध्यान दिएर, अब हामी अघिल्लो वर्षको हामीलाई इन्कम एक्सपेन्ससँग मतलब छैन, हामी यो वर्षको इन्कम एक्सपेन्स निकाल्न लागेका छौँ। भनेपछि यो वर्ष अझै मेटेरियल 5,50,000को हाल्ने कुरा गरिरहेछन् इस्टिमेटेड बेलामा। भनेपछि हामी मेटेरियल यहाँ 5,50,000 राखिदिन्छौँ। त्यसपछि वेजेस यो वर्ष 2,50,000 पे गर्छ। अब ध्यानले, यो वर्ष 2,50,000 पे गर्छ, अघिल्लो वर्षको आउटस्ट्यान्डिङ यो वर्ष पे गरे हुन्छ, तर यो वर्षको खर्च हुँदैन नि। अनि यो वर्षको आउटस्ट्यान्डिङ पे गरेको हुँदैन, तर त्यो खर्च हुन्छ। भनेपछि हामीले लेबर निकाल्दाखेरि 2,50,000मा 20,000 अघिल्लो वर्षको आउटस्ट्यान्डिङ घटाइदिन्छौँ अनि यो वर्षको आउटस्ट्यान्डिङ एड गरिदिन्छौँ।
कुरा बुझ्यो कि नै भन। त्यसपछि छ एक्सपेन्सेसको कुरा। अब एक्सपेन्सेसमा के छ? पे गरेको छ 1,50,000। अघिल्लो वर्षको प्रिपेड यो वर्षको खर्च हुन्छ नि त, भनेपछि त्यो एड गरिदिन्छौँ। भनेपछि एक्सपेन्स 1,50,000मा अघिल्लो वर्षको 15,000 एड गरेर यो चाहिँ 165,000को कस्तो हो? ठिक छ, ठिक छ। कुनै कन्फ्युजन यहाँसम्म भन। त्यसपछि डिप्रिसिएसन। अब 50,000को प्लान्ट त अघिल्लै वर्षमा फिर्ता आइसक्यो, त्यो त यो वर्षको डिप्रिसिएसन काट्दैन, यो 1 लाखको काट्छौँ। तर यो 1 लाखको डब्लुडी भनिरहेको छ नि त डिप्रिसिएसन। भनेपछि यो 1 लाखको कुरा गर्ने भने कस्ट 1 लाख थियो, यसको 25,000 अघिल्लै वर्ष डिप्रिसिएसन पुगिसक्यो हो। भनेपछि डब्लुडिबी यो वर्ष 75,000, त्यसको 25% डिप्रिसिएसन हुने भयो। त्यो पनि पुरै वर्ष भएदेखि पो 25%, यो त 1/4देखि 31 डिसेम्बरसम्मको हो। भनेपछि यसको 25%ले यहाँ 1/4देखि 31 डिसेम्बरसम्म भनेको 9 महिना हुन्छ, त्यति डिप्रिसिएसन हो। कति हो निकाल्दै हो? कोही निकालिदेऊ।
14062.5.
14062.5, round up गरेर 63 गर्दा पनि भयो, डेसिमल पछाडि लेख्दा पनि भयो। भनेपछि 14063 लेखिदिएँ। त्यसपछि यो वर्षको पनि मटेरियल एट साइट हुन्छ भन्छ, त्यो दिइरहेछ 60,000, ए सरी 50,000 त 50,000। बस अरू केही छँदै छैन। भनेपछि यहाँबाट हामीलाई आउँछ further estimated cost balance figure, यो निकालिदेऊ। भन भन यो। ल केही छैन। यो यस पछाडि हाम्रो टोटल इस्टिमेटेड कस्ट भनेको पहिलोबाट कस्ट टु डेट निकालेका छौँ, त्यसमा यो फर्दर इस्टिमेटेड कस्ट जोडेपछि टोटल इस्टिमेटेड कस्ट आयो। त्यसपछि हामी टोटल इस्टिमेटेड प्रफिट निकाल्थ्यौँ, कन्ट्र्याक्ट प्राइस दिएकै छ, त्यसबाट टोटल इस्टिमेटेड कस्ट जुन यहाँ हामी निकालेका हुन्छौँ त्यो घटाएपछि टोटल इस्टिमेटेड प्रफिट आउँथ्यो। अनि त्यसपछि profit to be transfer to PL भनेको अब यो टोटल इस्टिमेटेड प्रफिट क्यास रिसिभ्ड अनि कन्ट्र्याक्ट प्राइस, यो गरेपछि पिएलको निस्किहाल्थ्यो। अनि बाँकी त्यहाँ राखेपछि कन्ट्र्याक्ट एकाउन्ट कम्प्लिट भइहाल्छ। कुनै कन्फ्युजन छ भने बोलौँ। अब यस्तो क्वेसन पनि तिमीहरू प्रयास गर्दै गर्ने हो। एक क्लास अझै हामीले डिस्कसन गऱ्यो भने लगभग लगभग कन्ट्र्याक्टको सबै कुरा सकिन्छ। आज यहीँ इन्ड गर्छु।